हेलो एन्ड नमस्ते, आशा गर्दछु हजुरहरू सन्चै हुनुहुन्छ।
Don't you wanna fuck your little girl?
आज मैले लिएर आएको छु बेस्ट हलिउड रोमान्स मुभी जसको नाम रहेको छ नक नक। यो मुभी सन् 2015 मा रिलिज भएको थियो। आशा छ हजुरहरूलाई यो भिडियो पक्कै मनपर्नेछ। तर भिडियोलाई सुरु गर्नुभन्दा पहिला मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, मात्र 1 सेकेन्ड लाग्छ। ल साथीहरू, ढिला नगरी यो एक्सप्लेनेसनलाई सुरु गरौँ है त। मुभीको स्टार्टिङमा एउटा विवाहित जोडीलाई देखाउँछ। हस्बेन्डको नाम इभान हुन्छ भने वाइफको नाम केरेन हुन्छ। इभान एउटा आर्किटेक्ट हुन्छ र केरेन एउटा आर्टिस्ट हुन्छन् जसले राम्रो राम्रो मूर्ति बनाउनमा एक्सपर्ट हुन्छन् र उनीहरूको लाइफ एकदमै खुसीसँग बितिरहेको हुन्छ। अनि देखाउँछ आज फादर्स डे हुन्छ। उसको छोराछोरीले गिफ्ट र केक ल्याएर सेलिब्रेट गर्छन्। त्यही बेला केरेनको एसिस्टेन्ट उनले बनाएको मूर्ति लिन आउँछ। मूर्ति पुरा तयार नभएको कारण केही दिनपछि फेरि लिन आउँछु भनेर त्यहाँबाट जान्छ। उनीहरू फादर्स डे सेलिब्रेट गर्न बिचमा जाने प्लान गर्छन्, तर इभानको कुमको इन्जुरीले गर्दा ऊ घरमा नै बस्ने प्लान गर्छ र तिमीहरू जाऊ भनेर सल्लाह दिन्छ। उनीहरूलाई पठाइसकेपछि इभान आफ्नो काममा लाग्छ। केही बेरपछि इभानको घरको ढोका कसैले नक गर्छ अनि इभान गएर ढोका खोलेर हेर्छ, जहाँ दुईजना ब्युटिफुल केटीहरू हुन्छ र ती केटीहरू पानीमा भिजेको हुन्छन्। अनि ती केटीहरूले भन्छन्, हामी पार्टीमा जाँदै थियौँ तर ट्याक्सीवालाले हामीलाई गलत ठाउँमा उतारिदियो र हाम्रो फोन पानीमा भिजेर बिग्रियो, के तपाईँको फोन युज गर्न सक्छौँ? इभान एउटा मनकारी मान्छे हुन्छ। त्यो सुनेर इभानले उनीहरूलाई भित्र बोलाउँछ। तिनीहरू भिजेको हुन्छ, त्यसैले उनीहरूलाई टावल दिन्छ। त्यसपछि इभानले ट्याक्सी बुक गरिदिन्छ र कफी बनाउन किचनमा जान्छ। ट्याक्सी आइपुग्न 45 मिनटको टाइम हुन्छ, त्यसैले उनीहरू पुरा रुम घुमेर त्यहाँ भएको सामानहरू हेर्न थाल्छन्। अनि इभानले भन्छ, यो सबै मूर्तिहरू मेरो वाइफले बनाएकी हुन्, मेरो वाइफ एकदमै राम्रो कुशल कलाकार हो। अनि केही बेरपछि यी केटीहरू इभानसँग फ्लर्ट गर्न थाल्छन्। इभानको छेउमा गएर टाँसिएर मस्की मस्की बोल्ने अनि टच गरिरहेको हुन्छन्। तर इभानलाई यस्तो गरेको मन पर्दैन र अर्कै ठाउँमा सरेर बस्छ। तर उनीहरूले इभानलाई पछ्याइरहन्छ। अनि दुवै केटीले भन्छन्, हामी फ्लाइट एटेन्डेन्ट हौँ र हामी धेरै ठाउँमा घुमिसकेका छौँ र हामीलाई रमाइलो लाग्छ। अनि अनौठो व्यवहार गर्दै आफ्नो बोयफ्रेन्डको बारेमा बताउन थाल्छन्। तर इभानले उनीहरूको कुरामा त्यति धेरै ध्यान दिँदैन र घरिघरि ट्याक्सी आउने समय हेरिरहन्छ ताकि यो केटीहरू यहाँबाट छिट्टो जाओस् भनेर। त्यसपछि फेरि त्यो केटीहरू इभानको छेउमा जान्छन् र टाँसिँदै कुरा गर्छन्। तर इभान घरिघरि आफ्नो बस्ने ठाउँ चेन्ज गरिरहन्छ। अनि 5 मिनटपछि त्यहाँ ट्याक्सी आइपुग्छ। तर ट्याक्सी आएको थाहा पाएर जानी जानी त्यो दुवै केटीहरू वासरुममा जान्छन्। अनि इभान उनीहरूलाई कपडा दिन जान्छ, तब उसलाई भित्र बोलाएर सेड्युस गर्न थाल्छन्। तर इभान यस्तो गर्न मान्दैन, किनकि उसले उसको वाइफलाई धेरै माया गर्छ र आफ्नो वाइफलाई धोका दिन चाहँदैन। जति सम्झाउँदा पनि त्यो केटीहरूले सेड्युस गरिरहन्छ र इभान पनि हार मान्छ। त्यसपछि तिनीहरू वाइल्ड इन्टिमेट हुन थाल्छन्। त्यसपछि अर्को दिन बिहान इभानले हेर्छ अझै पनि उनीहरू त्यहाँबाट गएको छैन। अनि इभानले भन्छ, तिमीहरू यहाँबाट जाऊ। तर उनीहरूले उसको कुरालाई बेवास्ता गर्दै यताउताको कुरा गर्दै खाना खान थाल्छन्। त्यही क्रममा इभानको छिमेकी आएर इभानलाई भन्छन्, तिम्रो वाइफ छैन, यदि तिमीलाई केही चिजको आवश्यकता छ भने मलाई भन्न सक्छौ। तर त्यहाँ दुईजना केटीमध्ये एउटा केटी आएर इभानलाई छुन थाल्छ। त्यो देखेर उसको छिमेकीलाई लाग्छ कि इभानको गर्लफ्रेन्ड हो, त्यही भएर रिसाउँदै त्यहाँबाट जान्छ। त्यो देखेर इभान पनि त्यो दुईजना केटीमाथि रिसाउँदै भन्छ, तिमीहरू यहाँबाट गइहाल, नत्र म पुलिसलाई बोलाइदिन्छु। इभानको कुरा सुनेर दुवैजना ब्ल्याकमेल गर्न थाल्छन् र भन्छन्, हामी अन्डर एज छौँ, हिजोको कुरा हामी पुलिसलाई भनिदिन्छौँ, त्यो सुनेर पुलिसले तिमीलाई सजाय दिनेछ। यो कुरा सुनेर इभानले पनि भन्छ, म पनि पुलिसलाई भनिदिन्छु, तिमीहरू दुवैजना मेरो घरभित्र छिरेर जबरजस्ती मसँग इन्टिमेट गर्यौ। यो सुनेर दुवैजना केटीहरू डराउँछन्। त्यसपछि इभान दुवैजना केटीलाई आफ्नो गाडीमा हालेर उनीहरूले भनेको ठाउँमा छोडिदिन्छ। अनि इभान त्यहाँबाट गएपछि घरभित्र जानु छोडेर अर्कैतिर जान्छ, मतलब त्यो घर उनीहरूको हुँदैन। अनि त्यसपछि इभान घर आएर पुरा घर सफा गर्छ र आफ्नो काममा लाग्छ। तर बेलुका भएपछि इभानलाई घरको सिसा फुटेको आवाज सुनाइदिन्छ। इभान त्यहाँ गएर देख्छ कि त्यहाँ उसको फोटो तल झरेको हुन्छ। त्यो फोटोलाई उठाउन निहुरेको हुन्छ कि दुईजना मध्ये एउटा केटी आएर इभानको टाउकोमा हानेर उसलाई बेहोस बनाइदिन्छ। र जब उसलाई होस आउँछ तब उसले देख्छ कि उसलाई कसैले बेडमा बाँधेको छ। त्यसपछि त्यो केटीहरू मेकअप र ड्रेसअप चेन्ज गरेर इभान भएको ठाउँमा गएर इभानसँग एउटा केटीले जबरजस्ती इन्टिमेट गर्न थाल्छिन् र अर्को केटी इभानकै फोनबाट भिडियो बनाउन थाल्छिन्। तर केही बेरपछि इभान आफैले बाँधेको हात फुकाल्छ र त्यो माथि चढेको केटीलाई हानेर तल झारिदिन्छ। अनि इभान अर्को केटीलाई न्याक्न जान्छ, तब त्यो केटीले इभानको इन्जर्ड कुममा फोकले हानिदिन्छ। त्यो केटीलाई थाहा हुन्छ कि इभानको कुम इन्जर्ड छ भनेर। इभान त्यो दुखाइ सहन नसकेर बेहोस हुन्छ र जब उसको होस आउँछ तब त्यो केटीहरूले उसँग एउटा गेम खेल्छ। त्यो गेम कस्तो हुन्छ भने त्यो केटीहरूले प्रश्न सोध्छ, यदि प्रश्नको उत्तर गलत दियो भने उसलाई टर्चर दिने।
तर त्यही क्रममा क्यारेनको एसिस्टेन्ट आइपुग्छ, तर त्यहाँ कसैले ढोका खोल्दैन। त्यही भएर उसले मास्टर कीले ढोका खोलेर भित्र आउँछ। ऊ आएको देखेर एउटा केटीले इभानलाई लगेर अर्को रुममा बन्द गरिदिन्छ र अर्को केटीले उसलाई भन्छ, म इभानको आफ्नो मान्छे हुँ। त्यही बेला उसलाई इभान चिच्याएको आवाज सुनाइदिन्छ र त्यहाँ गएर हेर्छ कि इभानलाई बाँधिएको छ। त्यसपछि ऊ इभानलाई छोडाउन खोज्छ। त्यही बेला त्यो केटीहरूले उसको मूर्तिलाई फुटाउन थाल्छ। त्यो देखेर उसलाई अस्थमाको एट्याक पनि आउँछ र उसको स्प्रे पनि खोसिदिन्छ। तर एसिस्टेन्ट त्यो स्प्रे लिने क्रममा चिप्लेर लड्छ र त्यहीँ उसको मृत्यु हुन्छ। त्यसपछि एसिस्टेन्टको डेड बडीलाई ऱ्यापिङ गरेर पेन्ट गरिदिन्छ। अनि उनीहरू इभान भएको ठाउँमा जान्छ। त्यहाँ इभान एकदमै रिसाएको हुन्छ र सोध्छ, तिमीहरू मेरो घरमा किन आएको हौ र तिमी के चाहन्छौ मबाट? तर त्यो केटीहरूले उसको कुरालाई इग्नोर गर्दै भन्छे, हामी तिमीलाई भोलि बिहानै मारिदिनेछौँ। अनि दुवैजना केटीहरू बाहिर गएर इभानको लागि खाल्टो खन्छ र भित्र आएर सबै तोडफोड गरिदिन्छ। त्यही क्रममा उनीहरूले इभानको गन पनि भेट्छ। त्यसपछि फेरि इभानसँग गेम खेल्न थाल्छिन्, तर त्यहाँबाट इभान भाग्न खोज्छ, तर उनीहरूले पक्रेर फेरि बाँधिदिन्छे। अनि अर्को दिन बिहान उनीहरूले खाल्टो खनेको ठाउँमा इभानलाई ल्याएर मात्र उसको टाउको बाहिर आउने गरी पुरिदिन्छ र उसको सामुने मोबाइल पनि राखिदिन्छे। त्यो मोबाइलमा उनीहरूले रेकर्ड गरेको भिडियोमा सेलिब्रेटिङ फादर डे लेखेर अपलोड गरेकी हुन्छन्। अनि त्यो केटीहरूले भन्छन्, हामी अन्डर एजको होइनौँ, मात्र हामी घुम्दै चेक गर्छौँ कि तिमीहरू आफ्नो परिवार र आफ्नो वाइफलाई कतिको माया गर्छौ भनेर। त्यो भनेपछि केटीहरू त्यहाँबाट जान्छ। उनीहरू गएपछि इभान त्यो भिडियोलाई डिलिट गर्ने कोसिस गर्छ, तर त्यो भिडियो डिलिट गर्नुको साटो लाइकमा थिचिन्छ। त्यसपछि उसको भिडियोमा नराम्रो कमेन्टहरू आउन थाल्छ। त्यो भिडियो चारैतिर पब्लिक हुन्छ। अनि अन्तिम सिनमा हामीलाई देखाउँछ जब इभानको वाइफ क्यारेन घरमा आउँछ, उनी छक्क पर्छिन् कि घरमा के भइरहेको थियो भनेर। र यतिमै यो मुभीको अन्त्य हुन्छ। यदि हजुरहरूलाई मेरो एक्सप्लेनेसन मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला र कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनु पनि नबिर्सिनु होला। Thank you so much.